बल
रवि लामिछानेको पक्राउ पनि एक ढङ्गको ट्रायल हो। त्यसो भए
होइन, अस्तिको त्यही हो। र कता कता मैले के देखिरहेको छु भनेपछि
पक्राउ गर्ने तयारी नै चाहिँ थिएन।
अस्तिको थियो जस्तो मलाई लाग्दैन, अस्तिको थिएन।
तर त्यसो भए त यो त यस्तो पनि भन्न सकियो नि, कतिपय मान्छेले पक्राउ गर्न रवि लामिछाने खोजेको थियो तर सरकारले सकेन, त्यत्रो सयौँ कार्यकर्ता उपस्थित भए, शुभचिन्तक स्थिति भए, रवि लामिछानेको शक्तिले गर्दा सरकार ब्याक हट्यो, यो भन्ने कुरालाई चाहिँ कतिको बल पुग्छ?
होइन, त्यो ब्याक भएको होइन,
आसपासमा अब यो घटस्थापनाको आसपासमा उनी पक्राउ पर्ने सम्भावना हो। अब
होइन देखिन्छ नि उहाँको बडी ल्याङ्ग्वेज तपाईँ हेर्नुहोस्, उहाँले जुन बोलिराख्नु भएको छ हेर्नुहोस्, के देखिन्छ भनेपछि जुन एउटा आत्मग्लानि हुन्छ नि, एउटा के न के गल्ती गरेको छु भन्ने कुरा छ नि, त्यो देखिन्छ उहाँमा।
त्रास हो, डर हो, त्रास हो उहाँमा पनि चुक्नु भएको त्यो भन्नुहुन्थेन।
होइन, आइजिपीको कुरा छोड्नुहोस्, प्रधानमन्त्रीले के भन्नुभएको छ त्यो बेला भन्नुहोस् त, हो पिएमले भन्नुभएको।
ए प्रधानमन्त्री भन्नु, प्रचण्डले भन्नुभएको छ।
त्यसले गर्दा के भनेपछि त्यो बेलाको सरकारले दबावमा आएर, गृहमन्त्रीको दबावमा आएका कुराहरू हुन् कि यिनीहरू।
हो ए
म त इभन के भन्छु भने तपाईँको जुन यी अनुसन्धान छन् नि, यी अनुसन्धान भनेको अनुसन्धान हुनुपर्छ र इभन प्रहरीले गरेको अनुसन्धानलाई बिगार्ने काम जुन उहाँले गर्नुभयो र प्रहरीलाई तपाईँको उहाँले मिसलिड गर्नुभयो र प्रहरीलाई जुन दबाव दिनुभयो नि, अब रविजीको मैले देखिरहेको छु नि, उहाँ आत्तिएको या उहाँ हतारिएको देखिरहेको छु नि, यो त्यत्तिकै होइन कि मैले तपाईँलाई भने नि, सबभन्दा पहिला हामीले के बुझ्यौँ भनेपछि जाहेरी परेको छ, नगरपालिकाले जाहेरी दिएको छ, पूरक जाहेरी परेको छ, फेरि त्यहाँ पूरक जाहेरी पनि परेको छ। र अर्को कुरा के भनेपछि सिआइबीले पनि तपाईँको सरकारलाई उसको प्रतिवेदन पनि बुझाएको छ के, सिआइबीले बुझाएको छ। जस्तै अस्ति पनि मेरो भनाइ के थियो भनेपछि जस्तै अब इन्भेस्टिगेसन तपाईँ एक ठाउँमा छैन, यो त यो इन्भेस्टिगेसन त फैलिएको छ तिनवटा जिल्लामा।
हो, छवि पछिको निशाना रवि नै हो। रवि पक्राउ पर्ने सम्भावना बढ्यो अब।
सम्भावना त्यही देख्छु मैले, सम्भावना त्यही देख्छु होइन, किनकि अनुसन्धान तपाईँ एक किसिमले अगाडि बढिरहेको छ।
हजुर
अब जीवी आउँछन् आउँदैनन्, मलाई के लाग्छ भने चाहिँ जीवी आउँछन् होला, किनकि अब के हुनुहुन्थ्यो नि एकजना उहाँ पर्वत जिल्लाको, उहाँ पनि समातिनुभन्दा पहिला जुन गृहमन्त्री हुनुहुन्थ्यो रविजीकै दोष दिन्छु कि त्यसको बारेमा अहिले मात्रै होइन, हामीले त्यो बेला पनि बोल्दै आएको कुरा हो त्यो।
हो ए
उहाँले के हुन्छ भनेपछि इन्भेस्टिगेसनका जुन तह हुन्छ, जुन जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारीभन्दा माथि जानुहुन्न कि।
हो
गृहमन्त्रीले पुलिसिङ गर्ने होइन, गृहमन्त्रीले तपाईँ अनुसन्धान गर्ने होइन।
उहाँ यही असोज 6 गते रवि लामिछानेको पार्टी कार्यालय, राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय त्यो वनस्थलीमा थुप्रै प्रहरीहरू परिचालन गरियो, पार्टी कार्यालय घेराउ भयो भन्ने पनि कुरा आयो। सिभिल ड्रेसमा सिआइबी प्रहरी पनि त्यहाँ खटाइएको, उनको निवास घरमा बुढा नीलकण्ठ खटाइएको भन्ने कुरा पनि आयो। पक्राउ पुर्जी जारी भयो भन्ने कुरा पनि आयो केही समाचारहरूमा, केही सञ्चार माध्यममा, मेन स्ट्रिम भनिएका सञ्चारमा। तर एकाएक पक्राउ पुर्जी जारी नभएको, हल्ला मात्रै भएको भन्ने पनि कुरा आयो। यति बेला कार्यवाहक प्रधानमन्त्रीको रूपमा नेपाली कङ्ग्रेसका नेता, दोस्रो वरीयताका नेता, सहरी विकास मन्त्री, उपप्रधान तथा सहरी विकास मन्त्री पनि हुनुहुन्छ उहाँ, कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी लिनुभएको छ अहिले प्रकाशमान सिंहले, गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। त्यो दिन ठ्याक्कै यहाँले बुझेको के हो? त्यो दिन रवि लामिछाने पक्राउ गर्ने नै थियो कि एउटा हाउगुजी मात्रै थियो कि अथवा के हो? किन त्यो त्यत्रो जनशक्ति परिचालन भयो, सुरक्षा समिति परिचालन फेरि त्यत्तिकै फिर्ता भयो।
किन
रवि लामिछाने आफ्नो ढङ्गले स्ट्याटस पनि लेख्नु, मलाई षड्यन्त्र नगर्नुहोस्, कसैको राजनीति बचाइदिन, गगन थापा लक्षित उहाँले टिप्पणी पनि गर्नुभयो, कसैको राजनीति बचाइदिन मलाई बलिको बोको, मैले बलिको बोको चढ्नु पर्ने भन्ने पनि टिप्पणी गर्नुभयो। त्यो तयारी खास के थियो? ठ्याक्कै त्यो रवि लामिछाने पक्राउ गर्नु मात्रै थियो कि एउटा त्रास भए त्यो ढङ्गको
त्यो किनकि मैले अरूले पनि सोध्नु भएको थियो, यी दुई तिनवटा कारण हुन्छन् कि। एउटा त तपाईँको नेपालमा राजनीतिकरण एकदमै बढी भएको छ होइन, एकदमै बढी छ कि राजनीतिकरण।
बढी छ होइन?
त्यो राजनीतिकरण भनेको तपाईँको होइन, त्यो कुरा पनि तपाईँलाई भन्छु, त्योपछि क्लियर हुन्छ कि।
त्यो त पक्राउ गर्नै गएको हो नि जान त होइन, कि के हो?
सबभन्दा पहिला हामीले राजनीतिकरण बुझ्नुपर्छ।
ओहो
राजनीतिकरण भएको छ, राजनीतिकरण भनेको हरेक सरकारी निकायमा भएका छन् कि। र राजनीतिक व्यक्तिहरूले तपाईँले हेर्नुभयो होला, संसदभित्र पनि कतिजना हाम्रो सांसदहरू हुनुहुन्छ जसमाथि अनुसन्धानको के भन्छ घन्टी माथि झुन्डिरहेछ, धेरै छन्, एकजना दुईजना होइन, धेरै हुनुहुन्छ होइन, धेरै छन् आरोप खेपेर बसिराख्नु भएको छ।
ओहो ओहो हो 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 आरोप खेपेर बसिराख्नु भएको छ उहाँहरू।
एउटा कुरा त्यो भयो।
हो
र अर्को कुरा कस्तो हुन्छ भनेपछि कहिले कहिले के हुन्छ भनेपछि जुन अस्ति पनि धेरैले पक्राउ गइरहेछ, मलाई लाग्थेन त्यो पक्राउ गर्नको लागि हो।
हो
सुरक्षा नि यो नेपाल प्रहरीले के गर्छ भनेपछि एउटा समस्याले गर्दा अर्को समस्या नआओस् के, त्यसले गर्दा कहिले कहिले के गर्छ थर्मोमिटर हालेर पनि हेर्ने चलन छ के।
हो
जस्तै पुलिस त्यहाँ गयो, पुलिसको प्रेजेन्स देखाएपछि त्यसको रिस्पोन्स के हुन्छ र भोलि, किनकि त्यो घटनाले गर्दा रेकी भन्दैन त्यसलाई के हुन्छ भने तपाईँको त्यो रिस्पोन्स हेर्छ कि भोलिको दिन त्यो त्यहाँ पुलिसले हात हाल्दाखेरि या पुलिसले रिस्पोन्स गर्दाखेरि त्यसको परिणाम के हुन्छ र भोलिको दिन के हुन्छ भनेपछि शान्ति सुरक्षालाई त्यसले झन् ठुलो खलल पुर्याउन सक्ने अवस्था आउँछ कि भन्ने कुरा पनि कहिले कहिले गरिन्छ।
ए रेकी गरे मात्रै जस्तो हो त्यो। ए के आउँछ त्यसको परिणाम कस्तो हुन्छ? ए
यो एउटा घटना मात्रै हो, धेरैमा गरिन्छ पुलिसहरूले। जस्तै भिड नियन्त्रण गर्दाखेरि तपाईँले हेर्नुभयो होला, ट्रायल गर्छ कि उसले, यहाँ कुन तहको बल
ए रवि लामिछानेको पक्राउ पनि एक ढङ्गको ट्रायल हो। त्यसो भए त्यो
होइन, अस्तिको त्यही हो। र कता कता मैले के देखिरहेको छु भनेपछि
पक्राउ गर्ने तयारी नै चाहिँ थिएन।
अस्तिको थियो जस्तो मलाई लाग्दैन, अस्तिको थिएन
तर त्यसो भए त यो त यस्तो पनि भन्न सकियो नि, कति बेला मान्छेले पक्राउ गर्न रवि लामिछाने खोजेको थियो तर सरकारले सकेन, त्यत्रो सयौँ कार्यकर्ता उपस्थित भए, शुभचिन्तक स्थिति भए, रवि लामिछानेको शक्तिले गर्दा सरकार ब्याक हट्यो, यो भन्ने कुरालाई चाहिँ कतिको बल पुग्छ?
होइन, त्यो ब्याक भएको होइन। यसका दुई तिनवटा एङ्गल हामीले हेर्नुपर्ने हुन्छ। एउटा त के भनेपछि पुलिसले भोलिको दिन यसले उब्जाउने नयाँ थप शान्ति सुरक्षामा के असर गर्छ एउटा हेर्ने, त्यो पनि भयो। र अनुसन्धान के हुन्छ भनेपछि हामीले दुईवटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ कि एउटा कुरा त के भनेपछि अनुसन्धान तपाईँको भर्याङ भर्याङ गरेर चढ्ने हो क्या, स्टेप स्टेप चढ्छ कि।
हो, स्टेप स्टेप वाइज जानु हो।
त्यसले गर्दा के भनेपछि पहिलो स्टेपमा उहाँलाई समातियो र दोष बिस्तारै हो, त्यसले गर्दा अहिले उहाँ पक्राउ पर्नु, अहिले उहाँलाई पक्राउ गरेको छ।
होइन, छविलाल जोशीलाई त गोर्खा मिडियाकै अर्का सञ्चालक जिबिराका पार्टनर साझेदारलाई छविलाल जोशीलाई त पक्राउ गरियो, पूर्व डिआइजी पनि हुन्छ प्रहरीको।
त्यसले गर्दा के छ भनेपछि बिस्तारै अगाडि बढ्नको लागि हो कि एउटा कुरा। र अर्को कुरा के छ भनेपछि अहिलेको जुन किसिमको तपाईँको राजनीति एकदमै तरल छ नि, राजनीतिक उद्देश्य पनि हुनसक्छ कि।
हो
राजनीतिक उद्देश्यले के भनेपछि पक्राउ नगर्न खोजेको
भन्नाले तपाईँको आशय प्रतिशोध जस्तो पनि हुनसक्छ यो, किनभने अहिले काङ्ग्रेसका कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह हुनुहुन्छ, केपी ओली प्रधानमन्त्री बाहिर हुनुहुन्छ, त्यो हिसाबले कङ्ग्रेसले चाहना गरेको तर प्रधानमन्त्रीज्यूबाट ग्रिन सिग्नल आएन न्युयोर्कबाट, त्यो हिसाबले पक्राउनु नपरेको हुनसक्छ।
होइन, पिएमलाई मात्र म भन्दैन। अहिले यहाँ के छ भनेपछि सरकारका जुन जोड घटाउ कुराहरू छ नि, त्यहाँ तपाईँ कहीँ न कहीँ राष्ट्रिय के भन्छ पोलिटिकल इन्ट्रेस्ट चाहिँ चिप लुकेको हुन्छ कि।
लेखाजोखा छ त्यहाँ। ओहो
त्यसले गर्दा एउटा हामीले शङ्का गर्ने के भनेपछि त्यहाँ राजनीतिक उद्देश्यले गर्दा समातिरहेको छैन कि, र मलाई के लाग्छ भनेपछि यो पाटो ठुलो हो कि।
हो।
र अर्को के छ भनेपछि पुलिसले चढ्ने भनेको तपाईँको स्टेप स्टेप जुन चढ्छ नि त्यो हो कि। तर त्योभन्दा पनि म कहाँ देख्छु भनेपछि जुन राजनीतिक जुन उद्देश्य छ नि त्यो कतै हाबी भयो जस्तो देखिरहेको छु मैले।
अनि गृहमन्त्रीको आदेश निर्देश नभइकन त्यसरी प्रहरी जान्छ कि, अथवा तपाईँले भने जस्तै ट्रायलको लागि प्रहरीले आफ्नै सुरक्षा संयन्त्र परिचालन गरेर त्यो अवस्था हेर्छ कि के हो? यहाँ सरकारकै आदेश हो त्यहाँसम्म पुग्नको लागि प्रहरी कि के हो?
कुनै एउटा जरुरी छैन, किनकि हाम्रो यहाँ एउटा हावा, एउटा हामीले हाउजी के बनाएको छौँ भनेपछि प्रधानमन्त्रीको आदेशले समातिन्छ, प्रधानमन्त्रीको आदेशले बयान दिइन्छ भन्ने योभन्दा पहिला पनि कुरा देख्यौँ।
ए प्रधानमन्त्री भनेपछि भइहाल्छ भन्ने पनि छ नि।
र यसमा मिसकन्सेप्सन र यस्ता कुरालाई के हावा दिने काम पनि फेरि हाम्रो राजनेताहरूले गरे कि। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि तपाईँको उसले मलेसियामा कुरा गर्ने हो भन्नु त गृहमन्त्रीले होइन, त्यहाँ कोअर्डिनेटको हामीहरूले पनि 50 मान्छे लिएर आएको छौँ।
हो हो
र अहिले पनि मलाई के लाग्छ भने हिजो मात्रै पनि 3-4 जना आएको छन् गल्फबाट।
हो।
त्यो जम्मै कोअर्डिनेट गर्ने भनेको तपाईँको पुलिसका युनिटहरूले गर्छ कि, जो अनुसन्धान अधिकारी उसले कोअर्डिनेट गर्ने हो कि।
ए त्यो अनावश्यक सूचना बाहिर चुहाउनु पनि राम्रो हुन्न, फेरि सुरक्षा संवेदनशीलता हुन्छ, भोलि भाग्ने डर हुन्छ आरोपित मान्छेहरू,
चढ्ने राम्रो तपाईँ पब्लिक गर्ने भन्नुहोस् त, हो त्यो मान्छे के भन्छ गृहमन्त्री हुँदाखेरि गृहमन्त्रीले त्यो भन्ने भन्नुहोस् त, गृहमन्त्रीसँग कुरा भइरहेछ भन्छ, कहिले कहिले लोकेसन आइसक्यो भन्ने कुराहरू गर्नुहुन्छ।
त्यसले त अभियुक्तलाई झन् भाग्न बाटो।
यो अन्यल र तपाईँको त्यो राजनीतिकरण भनेको त्यो हो कि, किनकि उहाँको पर्सनल इन्ट्रेस्ट त्यहाँ जोडिएकोले उहाँले यी जम्मै कुरा पब्लिक गरिदिनु भयो।
होइन, रवि लामिछानेले त्यो दिन भन्नुभयो नि, अब ब्याग हटिसके पछाडि कसैको राजनीति जोगाइदिन म बलि चढ्नु पऱ्यो भनिराख्दाखेरि काङ्ग्रेसकै चाहना, विशेष गरी गगन थापाले नै, गगन थापाहरूकै चाहना, रमेश लेखकको चाहना अथवा भनौँ न प्रकाशमान सिंहहरूकै चाहनाले चाहिँ मलाई निशाना बनाइयो, म माथि त के थियो र सहकारी ठगीको रकम अपचलन गरेको, गोर्खा मिडिया गएको पैसा मेरो हात छैन, मलाई चाहिँ षड्यन्त्र भयो भन्ने कुराहरू कङ्ग्रेसकै चाहना उहाँले भने जस्तै त्यस्तै अवस्था थियो होला।
कसैको चाहना होइन, किनकि उजुरी पनि कङ्ग्रेसले दिएको होइन, पोखरामा उजुरी पनि जनताले दिएका हुन्, पूरक जाहेरी पनि उहाँको विरुद्धमा परेको छ र नारायण काजी श्रेष्ठ हुँदाखेरि कुराहरू हुन् नि यिनीहरू। र तपाईँ इभन सिआइबीको टोली खटिएर सिआइबीको टोलीले पनि प्रतिवेदन बुझाएको उहाँको पक्षमा छैन त्यो बेला पनि। र यी कुराहरू तपाईँको पोलिटिकल
तर तपाईँलाई थाहा छ नि फेरि अहिलेकै अब बाललाई आइजिपी भन्नुपर्छ, प्रहरी महानिरीक्षक बसन्त कुँवरले संसदको समितिमै उहाँ विरुद्ध कहीँ उजुरी परेको छैन, प्रमाण छैन पनि भन्नुभयो नि।
होइन, त्यो कुरा चाहिँ के हो भने त्यसले झन् पुष्टि गर्यो कि, त्यसले झन् पुष्टि गर्यो।
ए
त्यो बेला पनि हामीहरूले ओपनली भनेको छ कुराहरू, त्यो कुरा भन्ने कुरा हो कि होइन।
ए
त्यो बेलाको गृहमन्त्री आइजिपी त कुरै छोड्नुहोस्, होइन आइजिपीको कुरा छोड्नुहोस्, प्रधानमन्त्रीले के भन्नुभएको छ त्यो बेला भन्नुहोस् त, हो पिएमले भन्नुभएको।
आइजिपी पनि चुक्नु भएको त्यो भन्नुहुन्थेन? ए प्रधानमन्त्री भन्नु, प्रचण्डले भन्नुभएको छ।
त्यसले गर्दा के भनेपछि त्यो बेलाको सरकारले दबावमा आएर गृहमन्त्रीको दबावमा आएका कुराहरू हुन् कि यिनीहरू।
हो ए
म त इभन के भन्छु भने तपाईँको जुन यी अनुसन्धान छन् नि, यी अनुसन्धान भनेको अनुसन्धान हुनुपर्छ र इभन प्रहरीले गरेको अनुसन्धानलाई बिगार्ने काम जुन उहाँले गर्नुभयो र प्रहरीलाई तपाईँको उहाँले मिसलिड गर्नुभयो र प्रहरीलाई जुन दबाव दिनुभयो नि उहाँलाई, त्यसमा पनि उहाँलाई कारवाही गर्नुपर्छ भन्छु म त। एउटा गृहमन्त्रीले पुलिसलाई दबाव दिएर संसदमा त्यो बोल्न लगाउने र पुलिसको के भन्छ इन्भेस्टिगेसनलाई गिजोल्ने र इभन के हो, इभन यो छ नि यो पनि एउटा अपराध हो कि। त्यसले गर्दा के छ भने चाहिँ यो पाटो पनि हेर्नुपर्छ भन्छु म त।
अहिले अब समितिको प्रतिवेदनको आधारमा यहाँले हेर्दाखेरि रवि लामिछानेको जस्तो सहकारीको रकम अपचलन नै गोर्खा मिडियामा ल्याउन चाहिँ उहाँको भूमिका देखिएन भन्ने छ। अब रवि लामिछाने लगायतका उहाँहरूको टिमले, समर्थकहरूले रवि लामिछाने क्लिन चिट पायो भन्नुभएको छ। सूर्य थापा जो सहकारीको रकम अपचलन सम्बन्धी संसदीय विशेष छानबिन समितिका सभापति हुनुहुन्छ, एमालेका नेता हुनुहुन्छ, अब त्यो कारबाहीको सिफारिस भन्ने कुरा अनुवाद गर्दाखेरि क्लिन चिट हुन्छ भन्ने कुराहरू गरेर एक ढङ्गले उहाँ खनिनु भएको छ राष्ट्रपतिका नेताहरूप्रति, रवि लामिछानेप्रति। यो समग्र घटनाक्रम हेर्दा ठ्याक्कै सहकारीको पैसा अपचलनमा उहाँको प्रमाण पनि देखिएन भने त्यही समिति भन्छ, त्यही प्रतिवेदनले भन्छ। भनेपछि यहाँ कहाँनिर समस्या हो, यो कस्तो हो? यो उहाँले क्लिन चिट पाएको, यहाँले भन्दाखेरि यो क्लिन चिट पाएको अवस्था हो कि यो उहाँमाथि अनुसन्धान हुनुपर्ने विषय हो कि के हो यो कागज?
क्लिन चिट हामीहरूले पोलिटिसियनहरूले दिने होइन। यो के हुन्छ भनेपछि हामीले सजिलो रूपमा बुझ्यौँ, उहाँ चाहिँ सहकारीको सदस्य पनि होइन, सहकारीमा उहाँको इन्भल्भमेन्ट छैन, एउटा त्यो कुरालाई चाहिँ अलग राखिदिउँ।
हो हो
तर के भयो भनेपछि गोर्खा मिडिया खोल्यो नि, गोर्खा मिडियाका तिनजना प्रमोटरहरू हो, तिनजना प्रमोटर हो नि त।
हो हो
प्रमोटर भएपछि पैसा कहाँबाट ल्याइयो भनेपछि सहकारीबाट पैसा आयो र प्रमोटर तिनजना भएपछि के हुन्छ भने तपाईँको तिनजना प्रमोटरले त अफिस चलाउँदैन, तिनजना प्रमोटरमध्ये के हुन्छ भनेपछि एउटाले अफिस चलाउने जिम्मा दिइन्छ, त्यो जुन पनि कम्पनीको हो कि दिइन्छ।
हो हो
जस्तै यहाँ कस्तो देखिन्छ भने चाहिँ रवि लामिछाने प्रमोटर पनि हो, उहाँले म्यानेजिङ डाइरेक्टर पनि बनाइयो, अफिस सञ्चालन गर्ने र तपाईँको फाइनेन्स म्यानेजमेन्ट पनि जम्मै गर्ने जिम्मा एज ए प्रमोटर र के भन्छ अफिस सञ्चालकको हिसाबले उहाँको देखिन्छ कि। त्यसले गर्दा के हो भने चाहिँ उहाँलाई सफाइ दिने सूर्य थापा पनि होइन, उहाँलाई सफाइ दिने सञ्चार माध्यम पनि होइन, उहाँलाई सफाइ दिने हामी पनि होइन।
हो
किनकि यो क्राइममा उहाँको इन्भल्भमेन्ट छ कि छैन भनेर, त्यो इन्भल्भमेन्ट छ कि छैन भनेर भन्ने इन्भेस्टिगेसनले देखाउने भनेको प्रहरीको काम हो र उहाँले त्यो अपराध गर्नु भएको छैन कि छ कि छैन कि उहाँलाई दण्डित गर्ने या उहाँलाई चाहिँ सफाइ दिने काम चाहिँ अदालतको हो।
हो
त्यसले गर्दा के हो भनेपछि यो दुईवटा कुराको बारे जुन धेरै बहस भइरहेछ नि, छानबिन हुनुपर्छ।
उहाँमाथि छानबिन चाहिँ हुनुपर्छ होइन, घटनाक्रम त्यो देखायो प्रतिवेदनले।
म चाहिँ क्लियर छु यसमा।
तर अब त मैले चोखिहालेँ म त भन्ने कुरा उहाँले गर्नुहुन्छ कि कसो
होइन, चोखाने भनेको पुलिसले हो, चोखाने भनेको अदालतले हो। त्यसले गर्दा के हो भनेपछि बाहिरका ती सरकारले चोखाउने या तपाईँको उहाँको पार्टीले चोखाउने या पब्लिकले चोखाउने होइन।
होइन?
चोखाउने
तर एउटा कुरा नि मल्लजी, जस्तो अब हामी कुनै अब एबिए कुनै व्यक्ति कुनै कम्पनीमा काम गर्दा चाहिँ उनलाई भले एमडी दिइयो भने त्यो बेला तलबको अथवा त्यहाँ काम गर्ने समयको अथवा के काम गर्ने भन्नेमा सरोकार हुन्छ होला। तर त्यो एमडीलाई मलाई कहाँबाट यसले पैसा दिँदैछ, तलब दिँदैछ, चोरेर ल्यायो कि लुटेर ल्यायो कि कमाएर ल्यायो कि के गरेर ल्यायो भन्ने उसको सरकार हुन्छ नि। त्यही भएर रवि लामिछाने त एउटा कर्मचारी मात्रै हुन्, त्यही भएर उनी कसरी दोषी हुन सक्छन् र भन्ने कुरा पनि एक ढङ्गको आवाज छ कि यसलाई कसरी हेर्न सकिन्छ?
म तपाईँलाई क्लियर, म हाम्रै इक्जाम्पल दिन्छु, त्यो तपाईँलाई बुझ्न सजिलो हुन्छ। हाम्रो पनि कम्पनी छ एउटा हामीहरूको बाहिरको मान्छेहरू छन्, एउटा हामीहरू पुलिस
हो ल, यहीँनिर म एउटा थप्छु अनि प्रश्न पार्नु। जस्तो सेयरकै कुरा गर्ने भने त हामीले अब जस्तो हामी पनि कुनै सेयरहरू लिन्छौँ नि, अब 100 किता सेयर 50 किता सेयर लिने, अब सेयर सधैँ सबैले बाँधिने हो भने त अब सबैले कहाँबाट लगानी ल्यायो भनेर त्यो कम्पनी सञ्चालकको बारेमा सोध्ने कुरा आउँछ। र रवि लामिछाने 15% सेयर हो, उनले पनि अब त्यो 85% सेयरको लागि त्यति आवाज नहुने, 15% सेयरलाई यसरी खेद्ने हो भने सबै सेयरलाई सेयर होल्डरलाई प्रश्न उठ्ला। अर्को कुरा ग्यालेक्सीमा काम गर्ने अब त्यो गोर्खा मिडिया नेटवर्क अन्तर्गत खोलिएको ग्यालेक्सी टेलिभिजनमा भोलि अरू सबैलाई प्रश्न उठ्ला नि त, एमडी मात्रै किन, अरू सिइओ होला अथवा अरू अरू कर्मचारीहरू, त्योभन्दा अर्को जेनरल म्यानेजर भन्ने होला अथवा अरू पदहरू होला, त्यहाँ पत्रकार काम गर्ने पत्रकारहरू होला, सबैले सहकारीकै पैसा खायो नि त, उनीहरू पनि तानिएला भन्छन् क्या कतिपयले। कसरी हेर्नुहुन्छ?
होइन, हुँदैन। यो कर्मचारी भनेको कर्मचारी हो र तपाईँको जुन तपाईँले 10 सेयर 5 सेयरको कुरा गर्नुभयो नि, यसको सेयर होइन, मिल्दैन यसमा।
यो आइपिओ भर्नेहरू पनि भने जस्तो कि।
आइपिओ भनेको फरक कुरा भयो।
हो
यो के हो भने तिनजना प्रमोटर हुन् के।
हो
जस्तै हाम्रो पनि कम्पनी छ, हामीले पनि कम्पनी खोलेको छौँ केहीजना मिलेर।
हो।
कम्पनीमा के छ भनेपछि हामीहरूको ग्रुपबाटै एकजना कम्पनीको सिइओ पनि हुनुहुन्छ, उहाँ फेरि त्यही कम्पनीको share holder, promoter share holder पनि हो कि। त्यसले गर्दा कम्पनीको बारेमा यदि कसैले बुझेको छ भनेपछि यो कुरा बुझ्न सक्छ होइन। तर जसले जुन यो बाहिर बहस भइरहेको छ नि त उहाँ चाहिँ कर्मचारी हो, तर हामीले क्लियरली के बुझ्नुपर्छ भने चाहिँ उहाँ प्रमोटर पनि हो, प्रमोटर पनि हो र उहाँलाई जिम्मा दिएर अब 15% सेयर के हो त?
तर म सञ्चालक होइन भनिराख्नु भएको छ नि त उहाँ।
15% सेयर भने त प्रमोटर सेयर हो।
त्यो त स्वेट सेयर, इक्विटी सेयर, त्यो त फ्रीको सेयर दिएको हो मलाई, त्यो पनि मैले त्यो छोड्ने बेलामा 1 रुपियाँ नलिकन पसिनाको मूल्य, श्रमको मूल्य थियो त्यो सेयर थियो, मैले त्यहीँ फिर्ता गरेँ, 1 रुपियाँ लिएको छैन भन्नुभएको छ नि त।
नेपालमा हुँदैन, फ्री सेयर हुँदैन नेपालमा। तपाईँ स्वेट सेयर भन्ने नेपालमा छैन क्या, छैन, नेपालमा प्रावधान छैन।
स्वेट सेयर, इक्विटी सेयरको कुनै प्रावधान छैन।
त्यसले गर्दा सुरुमा तपाईँ तिनजना मिलेर यदि खोल्नु भएको छ भनेपछि तपाईँको पनि दायित्व हुन्छ। अब जसको बढी सेयर छ उसको बढी दायित्व हुन्छ भन्ने कुरा हुँदैन फेरि, किनकि जुन प्रमोटर छन् प्रमोटरले कसलाई के जिम्मा दिएको छ र कसले के जिम्मा लिएको छ त्यसको दायित्व चाहिँ उसले बेहोर्नुपर्छ। जस्तै अब तिनजना हुनुहुन्छ यहाँ, जीबीको एउटा दायित्व छ होइन, र कार्य सञ्चालनको जिम्मा रविले लिनुभएको छ, उहाँको एउटा दायित्व छ।
हो
जस्तै अब हाम्रो के भन्छ छवि हुनुहुन्छ, उहाँ प्रमोटर भयो, तर उहाँको दायित्व फरक छ फेरि।
हो।
त्यसले गर्दा के छ भने जो तिनजनाको दायित्व फरक फरक छ कि, त्यसले गर्दा के छ भनेपछि यो सबैलाई एउटै उसमा हालेर घोल्दाखेरि सबै कन्फ्युजन भएको मात्रै हो।
कतिपयले अहिले रवि लामिछाने अब 1.5 वर्ष त्यहाँ 18 महिना काम गरे, अब त्यहाँ काम गर्दाखेरि सहकारीबाट त 1 रुपियाँ पनि उनी कार्यकालमा रहँदा आएको छैन, त्यो हिसाबले पनि उनलाई दोष देखाउने ठाउँ छैन पनि भन्छन्। कतिपयले फेरि जीवी राईको भन्दा रवि लामिछानेको तलब धेरै 5-6 लाख तलब लिँदा रहेछन्, अब 18 महिनामा पनि उनले 1 करोड 4 लाख पैसा लिए भन्ने पनि छ। कसरी हेर्नु, तलबको इस्यु त होइन।
यो तलब होइन, तलबको इस्यु होइन, यो तलबको इस्यु होइन। यहाँ सिम्पली इस्यु के भने जुन 65 करोड रुपियाँ जुन सहकारीबाट आएको छ, त्यो के भन्छ सहकारीको ऐन नियमले ल्याउन मिल्ने कि नमिल्ने, सहकारीको ऐन नियमले तपाईँको
त्यो गर्नु फेरि रिकल गरौँ ल हुन्छ।
यो जुन यो 65 करोड आएको छ नि, 65 या दुई तिनवटा कुरा हेर्नुपर्ने हुन्छ कि एउटा कुरा त के भनेपछि 65 करोड जुन आएको छ नि, त्यो 65 करोड तपाईँको सहकारीको ऐनले कम्पनीमा लगानी गर्न मिल्ने कि नमिल्ने, सहकारीका ऐनले होइन, मैले भनेको तपाईँले यो यति मात्रै होइन, र सहकारी ऐनले धेरै कुराहरू भनेको छ।
हो हो, सरकारी त नियम विपरीत हो, कुनै निजी कम्पनी हो।
यी पैसा त्यहाँ आउँदाखेरि त्यो ऐनहरू परिपालन भएको छैन कि एउटा कुरा। र अर्को कुरा के हुन्छ भनेपछि राष्ट्र ब्याङ्कका पनि डाइरेक्टिभहरू छन् कि लगानी सम्बन्धी, र इभन तपाईँको सहकारीका ऐन नियमावलीदेखि बाहेक डाइरेक्टिभहरू पनि हुन्छ। त्यो डाइरेक्टिभ तपाईँको फुलफिल भएको छ कि छैन सबभन्दा पहिला हेर्नुपर्ने हुन्छ, एउटा कुरा त्यो। र अर्को कुरा, यदि तपाईँले पैसा लिएर आउनु भएको छ 65 करोड रुपियाँ, 65 करोड रुपियाँ तपाईँले गोर्खा मिडियामा मात्रै लगानी गर्नुभएको छ कि त्यो पैसा गोर्खा मिडियाभन्दा बाहिर पनि गएको छ?
हो
तपाईँले जग्गा किन्नु भएको छ कि त्यो पैसाले, तपाईँले घर किन्नु भएको छ कि, तपाईँले गाडी किन्नु भएको छ कि, र इभन त्यो पैसा तपाईँले लिएर त्यो पैसा देश बाहिर पनि गएको छ कि भन्ने के छ भने तपाईँको यो गोर्खा मिडियामा मात्रै होइन कि गोर्खा मिडियाभन्दा बाहिर पनि त्यो गएको छ भनेर मलाई के लाग्छ भने चाहिँ यसको दायरा चाहिँ ठुलो छ।
हो
र जुन किसिमको रविजीको मैले देखिरहेको छु नि, उहाँ आत्तिएको या उहाँ हतारिएको देखिरहेको छु नि, यो त्यत्तिकै होइन कि मैले तपाईँलाई भने नि, सबभन्दा पहिला हामीले के बुझ्यौँ भनेपछि जाहेरी परेको छ, नगरपालिकाले जाहेरी दिएको छ, पूरक जाहेरी परेको छ, फेरि त्यहाँ पूरक जाहेरी पनि परेको छ। र अर्को कुरा के भनेपछि सिआइबीले पनि तपाईँको सरकारलाई उसको प्रतिवेदन पनि बुझाएको छ के, सिआइबीले बुझाएको छ। जस्तै अस्ति पनि मेरो भनाइ के थियो भनेपछि जस्तै अब इन्भेस्टिगेसन तपाईँ एक ठाउँमा छैन, यो त यो इन्भेस्टिगेसन त फैलिएको छ तिनवटा जिल्लामा, त्यसले गर्दा सिआइबी यसमा इन्भल्भ हुनुपर्छ, मेरो डे वानदेखि भनाइ थियो।
हो हो
र अहिले कस्तो देख्यो भनेपछि सिआइबीको पनि इन्भल्भमेन्ट, सिआइबीको टिम गइरहेको छ नि त, किन भनेपछि तपाईँको यो त तिनवटा जिल्लामा छरेको छ र कति कुरा के हुन्छ भने तपाईँको कोअर्डिनेट गर्नुपर्ने हुन्छ, कति कुरा तपाईँको बाहिर कम्युनिकेट गर्नुपर्ने हुन्छ, कति कुरा तपाईँको यहाँका विभागसँग इन्भल्भमेन्ट कुराहरू आउँछ।
हो हो। यहाँनिर म एउटा प्रसङ्ग राखिहाल्छु। जस्तो देशकै प्रतिष्ठित आफूलाई एक नम्बरको मिडिया ठान्ने कान्तिपुरले अस्ति रातारात पक्राउ गरेको दोस्रो दिनको राति, तेस्रो दिनको राति भोलिपल्ट के निकाल्यो भने, जबकि अब बयानै भएन भन्ने कुरा पछि एउटा सञ्चार माध्यममा, म नामै भन्छु, एउटा टेलिभिजनमा कास्की प्रहरी प्रमुख एसपी अहिले मोहन थापा हुनुहुन्छ, उहाँले हामीले बयान लिने तयारी गरेको थियो, बयानै भएको छैन, बयान सुरु नै भएको छैन भन्ने कुराहरूमा, तर कान्तिपुरमा त्यसको बिहान नै छविलाल जोशीको बयान सहकारी एउटा पैसा ल्याउने आइडिया रविकै हो भन्ने तरिकाले उहाँले भन्नुभयो। यो यसलाई कसरी हेर्न सकिन्छ? किनभने कुनै पत्रिका चाहिँ मिसनकै रूपमा रविलाई जसरी यो दोषी करार गर्ने हिसाबले लाग्नु पनि आफूमा यसले अनुसन्धानमा असहयोग पुग्छ कि पुग्दैन?
होइन, असहयोग चाहिँ पुग्छ। यदि तपाईँको हुँदैन भएको कुराहरू लेखिन्छ, तपाईँलाई बदनाम गर्ने कुराहरू गरिन्छ भने मिडियालाई रेगुलेट गर्ने निकाय कुन हो भन्नुहोस् त?
हो, प्रेस काउन्सिल हो।
प्रेस काउन्सिल मजुरी दिनु पऱ्यो तपाईँले, होइन?
हो हो,
त्यसले गर्दा के हो भनेपछि जुन किसिमले
त्यसो भए रवि लामिछाने प्रेस काउन्सिल उजुरी दिँदा राम्रो हुन्थ्यो त्यति बेला है।
बेटर त्यो उहाँले उजुरी दिनुपर्छ, यो हुँदैन भएको कुराहरू लेख्नु उहाँले हुँदैन भएको कुराहरू बाहिर ल्याउनु भयो
हो हो, होइन, समितिमा बयान भएको कुरा, सूर्य थापा नेतृत्व समितिमा बयान भएको कुरा कान्तिपुरले पोखरामा गएर प्रहरीलाई त्यो भन्यो भने जस्तो तरिकाले लेख्यो क्या।
हो, त्यो कुरा चाहिँ तपाईँको प्रेस काउन्सिलले रेगुलेट गर्छ नि त संसार मिडियालाई। त्यसले गर्दा के हो भनेपछि यसलाई चाहिँ ठुलो होल्ला हावा बनाउनु जरुरी पनि छैन, होइन? किन के हुन्छ भनेपछि पुलिसले सकेसम्म अनुसन्धानका कुराहरू यो
होइन, रातारात बयान भएको कुरा त्यो मिडियालाई दिइहाल्छ त, प्रहरीले त्यसरी गर्छ र?
कतिले दिन्छन् पनि एउटा हो, कतिले दिन्छन् पनि होइन, होइन होइन, यसका दुईवटा पक्ष
ए, आफ्नो च्यानल नेटवर्क हुँदाखेरि दिन्छ होइन, तर त्यो त राम्रो त होइन नि। अनुसन्धान नसक्दैसम्म सरकारी वकिल कार्यालयले त्यो अगाडि फाइल अगाडि नबढाउँदासम्म त्यो आउनु त विषय त राम्रो होइन नि।
होइन, यो के हुन्छ भनेपछि बयान या अनुसन्धानमा पुलिसका ट्याक्टिक्सहरू पनि हुन्छन् कि, जुन कि बाहिरबाट देख्दाखेरि तपाईँलाई एबनर्मल लाग्ला, कहिले कहिले के हुन्छ भनेपछि लुकेर बसेको जुन मान्छेहरू हुन्छ नि, उसको बारे पनि अनुसन्धान भइरहेछ भने ती मान्छेलाई पनि बाहिर निकाल्नलाई पनि कहिले कहिले के गरिन्छ भनेपछि अनुसन्धानमा भएको कुराहरू पनि निकालिन्छ पनि, त्यो कुराहरू भने निकालिन्छ, लिक हुँदैन, ट्याक्टिकली निकालिन्छ, स्ट्राटेजिकली।
हो ए ए लिक हुन्छ होइन कहिलेकाहीँ? ए ए ट्याक्टिकल निकाल्छ जसले गर्दा अरू पनि तान्न सकियोस्, सहज होस्, वातावरण सहज होस्।
जस्तै कुनै मान्छे तपाईँले खोज्दै हुनुहुन्छ तपाईँले यहाँ नेपालमा, त्यो मान्छे लुकेर बसिरहेछ, तर तपाईँले त्यो मान्छेलाई देखिसके है, त्यो मान्छे चाहिँ अनुसन्धानमा जुन हामीले मान्छे ल्यायौँ उसले लोकेसन दिइसके, तपाईँलाई थाहा नभए पनि भनिन्छ त्यस्ता कुराहरू। त्यो भयो भने के हुन्छ, त्यो लुकेको मान्छे बाहिर आउँछ कि, बाहिर आउँछ, बाहिर आएर तपाईँको उसले भाग्न खोज्ला या नाकाबाट जान खोज्ला।
ए हो, सहज हुन्छ नि। मान्छे छविलाल जोशीको पक्राउ र अनुसन्धान अब सायद भयो होला यति बेलासम्म त्यो बयान पनि, त्यो हिसाबले अब छवि पछिको निशाना रवि नै हो, रवि पक्राउ पर्ने सम्भावना बढ्यो अब।
समानते देख्छु मैले, समानते देख्छु होइन, किनकि अनुसन्धान तपाईँ एक किसिमले अगाडि बढिरहेको छ।
हजुर।
अब जीवी आउँछन् आउँदैनन्, मलाई के लाग्छ भने चाहिँ जीवी आउँछन् होला, किनकि अब के हुनुहुन्थ्यो नि एकजना उहाँ पर्वत जिल्लाको, उहाँ पनि समातिनु भयो, दिल्लीमा समातिनु भयो नि त, देवकुमार नेपाली कति हो, कति कति दिनदेखि हो, कति दिनदेखि लुकेर बस्यो, उहाँ पनि
ए देवकुमार नेपाली भन्नुभयो होला, बागलुङ ढोरपाटन नगर प्रमुख हो, एमालेका निर्वाचित मेयर हुनुहुन्छ, इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट नयाँ दिल्लीमा पक्राउ पर्नुभयो।
दिल्लीमा समातिनु भयो। त्यो समातिने काम पनि उहाँले गर्नुभएको तपाईँको जुन हाम्रो एसएसपी बस्नुहुन्छ नि दिल्ली एम्बेसीमा, उमा चतुर्वेदी, उहाँको काम हो कि त्यो समात्ने उहाँको काम हो, र त्यो उहाँलाई लिएर पनि आउँछ।
हो हो। ए ए उहाँ विरुद्ध पनि रेड कर्नर नोटिस जारी भइसकेको थियो।
रेड कर्नर नोटिस जारी छ, तर उमा चतुर्वेदीले गर्दा समातेको त्यो मान्छे होइन, एउटा हामीले त्यो बुझ्नुपर्ने हुन्छ।
हो। ए हो हो हो
र यो पनि के हो भनेपछि जुन जीबीको जुन इस्यु छ नि, समातेर लिएर आउने इस्यु, यो गिजोलियो के, यसलाई गिजोल्नेमा सबभन्दा ठुलो भूमिका कसको छ भनेपछि योभन्दा पहिला जुन गृहमन्त्री हुन्थ्यो रविजीकै दोष दिन्छु कि, त्यसको बारेमा अहिले मात्रै होइन, हामीले त्यो बेला पनि बोल्दै आएको कुरा हो त्यो।
हो हो। ए ए
उहाँले के हुन्छ भनेपछि इन्भेस्टिगेसनका जुन तह हुन्छ, जुन जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारीभन्दा माथि जानुहुन्न कि।
हो
गृहमन्त्रीले पुलिसिङ गर्ने होइन, गृहमन्त्रीले तपाईँ अनुसन्धान गर्ने होइन,
हो। उहाँले जस्तो अहिले गोर्खा मिडिया आएको पैसाको चाहिँ अब त्यहाँबाट पैसा आउँदाखेरि त जान्ने बुझ्ने पत्रकार भएर कहाँबाट आयो भने किन थाहा नपाउने भनेर प्रश्न गरिरहेका छन्। त्यति बेला म कार्यकालमा रहँदा कहाँबाट कति पैसा आयो त्यसको म जिम्मेवारी लिन्छु भनेपछि घुमाउरो रूपमा उहाँले के स्वीकार गर्नुभयो? त्यसो भए अपचलनमा मेरो पनि हात छ भनेर, अथवा के हो?
होइन। किनकि तपाईँ
गोर्खा मिडियामा आएको पैसामा चाहिँ छानबिन होस्, म त्यसमा साथ दिन तयार छु, म त्यसको जिम्मेवारी लिनुपर्छ, लिन्छु भन्नुभएको छ क्या उहाँले कहिले लाइभमा आएर।
यो कुरा पब्लिकली भन्नुभन्दा पनि उहाँले गएर पोखरा भन्ने हो कि कुरा यो, उहाँले पोखरामा गएर भन्नुपर्छ कुरा पब्लिक हो।
ए तर त्यहाँनिर लाइभमा म जोडिहाल्छु मल्लज्यू, अब हिजो अस्ति त मलाई अब एक ढङ्गले साथ दिए, अब दसैँको आसपासमा मान्छेहरू पनि धेरै घर जान्छन्, त्यो हिसाबले त्यति बेला चाहिँ यो सरकारले मलाई पक्राउ गर्न सक्दैन, जति बेला कोही पनि हुँदैनन् भने जस्तो आशयको अभिव्यक्ति पनि दिनुभयो। दसैँको आसपासमा अब यो घटस्थापनाको आसपासमा उनी पक्राउ पर्ने सम्भावना हो। अब
फेरि देखिन्छ नि उहाँको बडी ल्याङ्ग्वेज तपाईँ हेर्नुहोस्, उहाँले जुन बोलिराख्नु भएको छ हेर्नुहोस्, के देखिन्छ भनेपछि जुन एउटा आत्मग्लानि हुन्छ नि, एउटा के न के गल्ती गरेको छु भन्ने कुरा छ नि, त्यो देखिन्छ उहाँमा।
त्रास हो, डर हो, त्रास हो उहाँमा।
त्यो तपाईँले बडी ल्याङ्ग्वेज उहाँको हेरेपछि त्यो बडी ल्याङ्ग्वेजबाट पनि देखिन्छ। र उहाँले जुन पब्लिकले कराइराख्नु भएको छ, बोलिराख्नु भएको छ, त्यसबाट उहाँले मुक्ति,
तर हेर्नुहोस् त, बाहिर हेर्दाखेरि उहाँप्रति समर्थन पनि ठुलै छ। त्यत्रो अब हिजो सञ्चारकर्म हुँदा त्यस्तो प्रभावकारी कार्यक्रम सिधा कुरा जनतासँग चलाएर थुप्रै चेलीबेटीहरूको उद्धार गर्नुभयो, जो विदेशमा अल्पत्र रूपमा बसेका थिए काम नपाएर, अब दलालले ठगेका थिए, मेन पावरले ठगेका थिए। त्यो हिसाबले त्यस्तो स्वच्छ मान्छे एक ढङ्गले बाहिर हेर्दाखेरि सबै हिसाबले यो मान्छेले केही गर्न सक्छ है भनेर एउटा वैकल्पिक शक्ति निर्माण लागेको राष्ट्रिय स्वतन्त्र पार्टी जन्माएर 6 महिनामै कायापलट गरेको, संसदमा 21 सांसद जितेर तेस्रो पार्टी बन्न सकेको मान्छेले यो सबै राजनीतिक षड्यन्त्र हो काङ्ग्रेस एमालेको माओवादीको, यो उनलाई चाहिँ जसरी राजनीतिक रूपमा सकाउनलाई गरेको प्रपञ्च हो भन्ने तरिकाले पनि त्यो ढङ्गले पनि चर्चा गर्ने मान्छेहरूको जमात पनि ठुलो छ। कसरी हेर्नुहुन्छ यो? रवि लामिछानेमाथि पनि जस्तो, किनभने यही सहकारी यो सूर्य थापा नेतृत्व समितिले पनि झन्डै 40वटा सहकारीको छानबिन गर्दा 87 अर्ब अपचलन भएको छ।
यो
त्यस बेला त्यसमा धेरै जसो काङ्ग्रेस एमालेकै नेता कार्यकर्ताहरू छन्, तर त्यो विषय त्यति हाइलाइट नहुने। तर रवि लामिछाने यही 65 करोड 1 करोड 80 लाख जम्मा भएको कुरालाई पनि राजनीति इस्यु बनाउने, सिङ्गो राजनीति तरङ्गित गर्नुले रवि लामिछानेमाथि बढी राजनीति भएको हो कि होइन? दोस्रो
म मान्दैन कुरा। यो किन मान्दैन भनेपछि यो इस्यु भनेको तपाईँको अरू इस्यु भनेको अहिले आए, तर यो मुद्दा तपाईँको सुरु भएको यो तेस्रो पुस्ता भइसकेछ कि। तेस्रो पुस्ता मैले भन्न खोजेको के हो भनेपछि नारायण काजी गृहमन्त्री हुँदा, प्रचण्ड गृहमन्त्री हुँदाखेरि उठाउनु भएको मुद्दा हो कि यो, होइन। यो छानबिन समिति किन संसदमा बस्यो भनेपछि कङ्ग्रेसको रिक्वेस्टमा हो नि त।
हो
गृहमन्त्रीले त्यहाँ दबाब पाइराख्नु भएको छ, इन्भेस्टिगेसन अगाडि बढ्न दिइराख्नु भएको छैन, विदेशमा भएका जुन मुख्य व्यक्ति छन् उसलाई भगाउन सहयोग गरिराख्नु भएको छ, त्यो मान्छे त उहाँको मिलो महत्त्व छ भनेर 12-15 दिन तपाईँको संसद बन्द भएको होइन भन्नुहोस् त।
हो
यो शङ्कै शङ्काले उहाँले गरेका जुन काम कारवाही छन् नि, काम कारवाहीले गर्दा नि छानबिन समिति बसेको हो नि त।
झन् बढी
जस्तै अब धनराज गुरुङजीको इस्यु आयो,
धनराज गुरुङको रातो पासपोर्ट काण्डमा त यहाँले अनुसन्धान गर्नुभएको थियो होइन?
होइन त्यो उहाँको नाम
अहिले जस्तो सहकारीमा त उहाँको प्रमाण त चताचुल्लो भयो नि। एक महिना अगाडि मात्रै सूर्य थापा नेतृत्वको समितिले एक महिना मात्रै श्रीमती ज्योति गुरुङको नाममा त्यो सहकारीको रकमको ऋणको किस्ता तिरेको त्यो कागजपत्रै बाहिरियो, ऋणपत्र फारम भरेको पनि बाहिरियो।
होइन, त्यो त
त्यो चाहिँ उनीमाथि अनुसन्धान नगर्ने। तर रवि लामिछाने हेर्नुहोस् त केन्द्रमा
रवि लामिछानेको अनुसन्धान मैले भने नि नारायण काजी गृहमन्त्री हुँदाखेरि सुरु भएको,
अनि धनराज गुरुङमाथि किन अनुसन्धान भएन?
धनराजको अब होला, किनकि धनराज
अब हुन्छ, अब धनराज पनि पक्राउ पर्ने सम्भावना छ भन्ने।
मात्रै होइन, मलाई के लाग्छ भने हो अब एउटा होइन हो यो लाजमर्दो कुरा हो।
ऋषिकेश पोखरेल के हुन्छ? सार्वजनिक लेखा समितिको हेर्नुहोस् त, प्रश्न उठाउने उनी आफै
र एउटा राम्रो के भइरहेछ भनेपछि यस्ता कुराहरू बाहिर उठान भइरहेछ। फेरि यी आर्थिक अपराध भनेको तपाईँको त्यसको प्रमाण तपाईँले बाहिर खोज्न जानु पर्दैन कि, यी प्रमाणहरू तपाईँले जहाँ पनि फेला पार्नुहुन्छ।
हो। धनराज गुरुङमाथि पनि त्यसो भए अनुसन्धान तुरन्त अगाडि बढ्न सक्छ
मलाई लाग्छ हुन्छ, हामीले आज भएन भने भोलि हुन्छ। हाम्रो के छ भनेपछि जबसम्म तपाईँको दाहिने सूर्य छ नि, त्यसले गर्दा कहिले कहिले तपाईँ जोगिने सम्भावना पनि रहन्छ कि। तर यी कुरा अब डकुमेन्टेड भइसक्यो,
भन्नाले तपाईँ भन्नु खोज्नुमा सत्ता र शक्तिको आडमा, किनभने कानुन सेवाले नेतृत्व हो,
जोगिन्छ नि मान्छे हो। यो के हुन्छ तपाईँको
तर जनदबाबले पनि कहिलेकाहीँ काम गर्छ नि होइन, सुरक्षा हो।
जनदबावले काम गर्छ। र मैले भनेको तपाईँको सूर्य तपाईँको जहिले पनि दाहिने हुँदैन कि, सूर्य जबसम्म तपाईँको दाहिने छ तपाईँ जोगिनु होला, तपाईँले
ए कहीँ न कहीँबाट छुटकारा पाउने स्थिति पनि बन्छ कहिलेकाहीँ, तर सधैँ त्यस्तो हुँदैन।
सधैँ हुँदैन। किनकि तपाईँ त्यसको उदाहरण के छ भनेपछि रौतहटको इट्टाभट्टा छैन, 12 वर्षसम्म तपाईँ के पनि नभएको, अहिले उहाँ चाहिँ जेलमा हुनुहुन्छ।
हो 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 अनि
त्यसले गर्दा हामीले के सोच्छौँ भनेपछि, किनकि उहाँ किन जोगिनु भयो भनेपछि गिरिजा प्रसाद कोइरालाको पकेटको मान्छे उहाँ, पहुँच भएको मान्छे, तर सधैँ त्यो हुन्न।
हो राजनीति पहुँच थियो, हो हो हो, सधैँ त त्यो स्थिति रहन्न, ए ढिलो चाँडो सबै कानुनी दायरामा आउँछन्।
त्यसले गर्दा यो हामीले एउटा हो एउटा चिज हामीले पोजिटिभली किन लिनुपर्छ भनेपछि अब एकजनाको आयो, अर्कोको आयो, अब यो भएपछि के हुन्छ भनेपछि अरू कुरा पनि आउँछ कि फलाना पार्टीको फलाना गर्ने, फलाना किन नगर्ने, फलाना गरेपछि फलानालाई किन नगर्ने। यहाँ त के छ भनेपछि अब यस्ता कुराहरू बाहिर आउन थालेपछि के हुन्छ, आज भएन भनेपछि भोलि चाहिँ हुन्छ। त्यसले गर्दा आशा चाहिँ हामीले मान्नुपर्छ भन्छु म।
दुर्गा प्रसाईले अब जस्तो जुन ढङ्गले अभिव्यक्ति दिनुभयो राष्ट्रपति केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलामाथि, अब एक ढङ्गले भन्दाखेरि त अस्मिता र चरित्रमाथि एक ढङ्गले बोलेपछि त्यो कारवाही योग्य पनि होला, तर दुर्गा प्रसाई अब रवि लामिछानेको पालो पनि भन्छन्। अब त्यसो दुर्गा प्रसाईपछि छवि जोशी हुँदै अब रवि लामिछानेको पालो हो, अब पक्राउ पर्ने।
किन आउँछ होला लाग्छ, किनकि उहाँको पालो आउँछ होला र पालो आउनु पनि पर्छ भन्छु म। उहाँले जुन पब्लिकमा उभिएर भिड जम्मा गरेर जुन उहाँले दिइराख्नु भएको छ नि, मेरो त भनाइ सिम्पली के हो भनेपछि उहाँले सफाइ लिने भनेको तपाईँको पुलिसको अनुसन्धानबाट, उहाँले सफाइ लिने भनेको अदालतबाट हो। त्यहाँबाट सफाइ लिएर आएपछि क्लिन हुन्छ कि के थाहा, भोलि सजाय हुन्छ कि अवसर पनि हो।
त्यो भयो भने त दागबाट मेटिने अवसर पनि हो होइन,
र मलाई के लाग्छ भने चाहिँ भोलिको दिन उहाँबाट गएर उहाँले दाग मेटेर आयो भने भोलिको दिन प्रधानमन्त्री पनि झन् हिरो भन्छ उहाँ त, भन्नुहोस् त
झन् रियल हिरो बन्छ होइन। हिजो नेता अब सांसद हुँदा खेदियो, उपप्रधान तथा गृहमन्त्री बने, अब उपप्रधान गृहमन्त्री खेद्दा खेद्दै त्यसो भए प्रधानमन्त्री हुने सम्भावना पनि छ।
हुन्छ हो। किनकि यदि तपाईँको मनमा सघाउनुपर्छ, यदि शङ्का नभएको भए तपाईँ यहाँ मलाई सोद्धा हुन्थेन होला, र तपाईँले सोध्नुभयो यी मेरो मनमा भएको कुरा मैले भनिरहेको छु होइन।
त्यो भएर अनुसन्धान सघाउनु पऱ्यो होइन।
त्यसले गर्दा सिम्पली के हो भनेपछि उहाँले सफाइ लिएर आएर जुन किसिमले हामीले पनि पहिला भोट दिएको हो, फेरि हामीले भोट दिन पाउन, त्यो अवस्था त उहाँले ल्याउनु पर्छ कि।
हो हो,
त्यसले गर्दा के छ भने यस्तो भिड जम्मा गरेर कराएर जुन किसिमले उहाँले प्रेजेन्टेसनहरू प्रेजेन्ट गरिराख्नु भएको छ नि, चित्त बुझ्दो छैन, धेरैले मन पराएका छैनन् हो।
त्यो त एक ढङ्गले कमजोर मानसिकता उपज जस्तो भयो होइन।
त्यसले गर्दा के छ भने पब्लिकले पनि मन पराएका छैनन्। यो कुराबाट क्लियर भएर आएर उहाँले कन्भिन्स गरौँ न अरूहरूलाई, त्यो कन्भिन्सिङ तरिकाले बाहिरबाट आएपछि के हुन्छ भनेपछि 84को चुनाव त पछि छ नि त, के थाहा अहिले उहाँहरू के भन्छ, अहिले 25 हुन्, 21 छ, 121 हुन्छ के थाहा भोलिको दिन।
हो हो, आउँछ नि त। अहिले 21 छ, 121 हुन्छ कि त्यतिबेला। हो,
त्यसले गर्दा के छ भने चाहिँ उहाँले जुन यो न्याय निरूपणको जुन बाटो छ नि, त्यो बाटोतिर लाग्दा बेटर हुन्छ भन्छु म त।
ओखल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तो पुरै होइन, भयभीत भएर आतङ्कित भएर हिँड्नुभन्दा निष्पक्ष अनुसन्धान सघाएर निर्दोष भएदेखि क्लिन चिट पाउनु नै त्यो समग्र देशकै लागि राजनीतिक रूपमा त्यो हित हुन्छ होइन,
राजनीतिक राम्रो हो। र एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि तपाईँले एउटा हो, जस्तै एउटा तपाईँले हेर्नुभयो होला, अदालतबाट तपाईँलाई अदालत अपराध प्रमाणित भइसकेपछि तपाईँ अदालतमा आफै गएर उपस्थित भएपछि के हुन्छ, तपाईँले 20% छुट पाउँछ कि।
त्यो स्वयं रवि लामिछानेलाई हित हुन्छ त्यो। हो
र हामीले पनि अनुसन्धान गर्दाखेरि के हुन्छ, तपाईँले खोजेर 10 दिन टाउको दुखाएर खोजेर ल्याएको मान्छेलाई अनुसन्धान गर्दाखेरि र जो आफै उपस्थित हुन्छ नि त्यो मान्छेसँग अनुसन्धान गर्दाखेरि के हुन्छ भने तपाईँको अनुसन्धान गर्ने मान्छे जुन अनुसन्धानकर्ता छ नि तिनको पनि तपाईँको बिहेभियर तपाईँको त्यो धेरै फरक हुन्छ कि, र अलिकति काहीँ न काहीँ सिम्प्याथी पनि हुन्छ।
हो
त्यसले गर्दा के छ भनेपछि उहाँ बरु पोखरा आफै गएर हाजिर हुनु त्यहाँ।
हो,
त्यसले गर्दाखेरि के हो भने त्यसको म्यासेज राम्रो जान्छ। अनुसन्धान गर्ने जुन निकाय छ नि तिनले पनि जुन उहाँप्रति हेर्ने जुन दृष्टिकोण छ नि, त्यो दृष्टिकोण फरक हुन्छ कि त्यसमा।
हस्, यो महत्त्वपूर्ण संवाद, आफ्ना महत्त्वपूर्ण विचारहरूको लागि मल्लज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।